सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फ्याँके प्रचण्ड जिल पर्ने अर्को मिसाइल, पूर्व माओवादीभित्र खैलाबैला मचिएको खबर आज हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। हाम्रा खबरहरू कस्तो लाग्दैछ कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला ताकि तपाईले हाम्रा खबर सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्र सभामुख कसलाई बनाउने भन्ने विषयको विवादले नयाँ मोड लिन थालेको छ। राजनीतिक शक्तिको पासा आफूतिरै पल्टाउने दाउ र खेलमा पूर्व माओवादी र पूर्व एमाले पहिलो, दोस्रो र तेस्रो तहका नेताहरूसम्म लागिरहेका छन्। नयाँ सभामुखका विषयमा दुई अध्यक्ष बीच नै कुराकानी मिल्न सकिरहेको छैन। राजनीतिक खेल र जितको आशमा दुवैको कसरत सचिवालय स्थायी समितिका नेताहरूसम्मको बहस पुगिसकेको छ। प्रधानमन्त्री तथा पूर्व एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नयाँ सभामुखका लागि सुभाष नेमाङ उपयुक्त हुने जिम्मेवारी पनि नरहेको भन्ने प्रस्ताव गरेका थिए। पूर्व सभामुख कृष्णबहादुर महरा संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई बलात्कार गरेको अभियोग लागेपछि पदमुक्त भए। उनले राजीनामा दिएका थिए। महरा प्रचण्ड खेमामा रहेका कारण यो पद नेकपाभित्र पूर्व माओवादीले नै पाउनुपर्ने अडानका बीच अहिले पुनः नयाँ मोडका विवादमा का विषयमा सतहमा आउन थालेका छन्। यता राष्ट्रपति विद्यादेवी भण्डारी उपसभामुखका लागि उपसभामुखबाट राजीनामा दिए पनि डाक्टर शिवमाया तुम्बा हाम्फे नै सभामुखको जिम्मेवारी बनाएर जिताउनु पर्ने पक्षमा छन्। नेकपाका महिला सांसदहरूको माग पनि यही नै रहेको छ। कतिपय अधिकार कर्मीहरूले पनि तुम्बा हाम्फे नै सभामुख हुनुपर्ने अडानलाई कायम राख्दै आइरहेका छन्। ओलीले यो विषय कन्भिन्स भएका कारण उनले नयाँ पासा फ्याँकेका छन्। प्रचण्ड लगायत भैँसे पार्टीमा सहभागी नेताहरूको पनि अनेक खालको चर्चा र परिचर्चा छ। नेताहरू सहमति र विवाद समाधान गर्ने जिम्मेवारीबाट भाग्दैछन् र केही जुझ्दै पनि आइरहेका छन्। ओलीले यो तर्क सभामुखमा पूर्व एमाले नै ल्याउने र त्यसमा पनि आफ्ना गुटका नेता वा नेत्रीलाई जिम्मेवारी दिने मनसायसँग जोडिएको छ। नेमाङको नाममा सहमति नबनेपछि ओली तुम्बा हाम्फेलाई नै सभामुख बनाउनका लागि राजी भएका छन्। उनलाई नैतिक सङ्कट चाहिँ उक्त पद प्रचण्डको पोल्टामा रहेका कारणले परिरहेको छ। त्यसका लागि तुम्बा हाम्फेलाई राजीनामा नगर्न र सभामुख बनाउने नेकपा सचिवालयको लिखित निर्णय चाहियो भन्न लगाइएको उच्च स्रोतले दावी समेत गरिरहेको छ। जबसम्म उपसभामुखको राजीनामा आउँदैन तबसम्म उहाँलाई हटाउने दलीय ताकत छैन। उहाँले राजीनामा नदिए सभामुखमा नेकपाका नेताहरूको जिम्मेवारी उम्मेदवारीले संविधान त मिल्दै मिल्दैन। यसकारण यो पद अर्को दलले फुत्काउने मौका पनि रहन्छ। उच्च नेताले भन्यो, निर्वाचन प्रक्रिया अगाडि बढेको खण्डमा नेकपाबाट पद गुम्ने खतरालाई हेर्दै प्रचण्डले ओलीले अगाडि सारेको नाम नै सहमति गर्नुपर्ने बाध्यात्मक अवस्था हुन सक्छ। सभामुखको उम्मेदवारीको विषयमा ओलीको सहमति लिनका लागि प्रचण्ड बारम्बार अनौपचारिक र औपचारिक कुराकानीमा सक्रिय रहिरहेका छन्। त्यति मात्र होइन, सभामुख ओलीलाई चाहिएको हो भने प्रधानमन्त्री प्रचण्डले पाउनुपर्ने तर्क पनि पूर्व माओवादी इतरका नेताहरूले गरिरहेका छन्। नेकपा नेता हरिबोल गजुरेलले पहिलाको भागभण्डाका आधारमा नै सभामुख पद पार्टीभित्रको पूर्व माओवादी खेमाले पाउनुपर्ने, अन्यथा प्रधानमन्त्री पद प्रचण्डलाई दिएर उक्त अडान छाड्न पनि बताइरहेका छन्। त्यसो त सभामुखको उम्मेदवारी नेकपाको निर्णयका आधारमा नै निर्धारित हुनेछ, तर त्यसका लागि उपसभामुखले राजीनामा दिनुपर्ने हुन्छ। उनले तत्काल राजीनामा नदिने र कुनै नेताले भनेका भरमा पनि पद नछाड्ने दावी गर्दै आएकी छन्। यति मात्र होइन, उपसभामुख भएका नाताले आफू पार्टीको जिम्मेवारीमा नरहेको उल्लेख गर्दै तुम्बा हाम्फे त निर्वाचन आयोग अथवा सदन नै महाआयोगको प्रस्ताव ल्याउनु पर्ने चुनौती समेत बाहिर आइरहेको छ। आखिर भैँसे पार्टी बैठकको पराकम्पन कस्तो छ र के हुँदैछ त? नेकपाको सचिवालय बैठक यही साता दुई दिन सभामुखका विषयमा नै केन्द्रित भएर बस्यो। शनिबारको बैठकमा प्रधानमन्त्री ओली सहभागी भएनन्। आइतबारको बैठकमा उनले कुनै निर्णय दिएनन्। त्यसअघि नेता वामदेव गौतमको निवास भैँसीपाटोमा प्रचण्डसहित माधव कुमार नेपाल, भीमराव लगायतको बैठकले गौतमलाई लागिरहेको ऐठन खुलाउन राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन सक्ने गरी संविधान संशोधन गर्न सकिने विषय पनि सहमति भएको थियो। यो विषयमा प्रधानमन्त्री ओली खुसी देखिएनन्। राष्ट्रिय सभाको निर्वाचन अघि उम्मेद्वार चयनका क्रममा गौतमले प्रधानमन्त्री हुन पाउने भए मात्रै आफ्नो नाम सिफारिस गर्न भनेका थिए। यसलाई ओलीले ठाडै नकारेका थिए। प्रचण्डको पनि त्यसमा साथ थियो। तर लगत्तै भएको भैँसीपाटी बैठकमा प्रचण्डको सहमतिसँग ओली सन्तुष्ट देखिएनन्।
त्यसैले तह लगाउनका निम्ति पनि उनले तुम्बा हाम्फेलाई तत्काल राजीनामा नदिन बरु सदनको बैठक अलिक लामो समयका लागि पर धकेल्न सुझाव दिइरहेका छन्। महरालाई सभामुखबाट हटाएपछि उक्त पदमा आफू निकट नै ल्याउने ओलीको चाहना हो। यो चाहना अमेरिकी सहयोग एमसीसी टेबल गराउने र पारित हुने अवस्थामा पनि जोडिने विश्लेषकहरूले बताउँदै आएका छन्। महराले उक्त प्रस्तावलाई सदनमा अनुमोदन नगराएका कारण उनको पद गएको भन्ने चर्चा पनि निकै चुलिएको छ। पूर्व माओवादी यो प्रस्तावको विपक्षमा छ भने नेता रावलले त प्रतिपक्ष जस्तै सार्वजनिक रूपमा कडा आलोचना र विरोध गर्दै आइरहेका पनि छन्। अहिले सभामुखका विषयमा देखिएको सबै राजनीतिक तनाव र खेलो फड्कोमा ओलीले अमेरिकासँग गरेको सहमति पनि जोडिएको बताइन्छ। यसै कारण पनि उनले नेमाङ वा तुम्बा हाम्फेको पासा फ्याँकेको हुन सक्ने अनुमान पनि सर्वत्र गरिएको छ। हामीले यो खबर जनपारार साप्ताहिकबाट लिएका हौँ। तपाईँलाई यो खबर कस्तो लाग्यो कृपया आफ्नो धारणा राख्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला ताकि तपाईँले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहोस्। धन्यवाद।